सार्वजनिक सेवा प्रसारण नेपालको पर्यटन विशेष प्रस्तुति कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ।
यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि साप्ताहिक रूपमा प्रसारण हुने गर्दछ। यसैगरी कार्यक्रम दूर सुदूर सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशन 98, 100 र 103 मेगाहर्ट्जमा पनि एकैसाथ सुन्न सकिन्छ भने radionepal.gov.np, psbnepal.gov.np, radio Nepal app र फेसबुक पेजबाट संसारभर सुन्न सक्नुहुनेछ।
नेपाल सरकारले आउँदो जेठ 2 गतेदेखि 4 गतेसम्म जलवायु परिवर्तनको मुद्दालाई विश्व सामु प्रस्तुत गर्ने उद्देश्यले सगरमाथा संवादको आयोजना गर्दैछ। यस सम्बन्धी जानकारी आजको कार्यक्रममा दिने नै छौं। त्योभन्दा पहिला जलवायु परिवर्तनले नेपालमा कस्तो प्रभाव पार्दैछ र जलवायु अनुकूलनका लागि के गर्नुपर्छ भन्ने विषयमा विज्ञहरूका भनाइसहित प्रस्तुत छ यो रिपोर्ट। जलवायु परिवर्तन भन्नाले विश्वव्यापी रूपमा तापमान र मौसमको स्वरूपमा लामो अन्तरालमा आउने परिवर्तनलाई बुझाउँछ। जलवायु प्राकृतिक रूपमा नै परिवर्तनशील छ, तर हालको जलवायु परिवर्तन विश्वव्यापी तापमानमा वृद्धिका कारण भएको हो। यसको मुख्य कारक मानवीय गतिविधि हुन्, जसले वायुमण्डलको संरचनामा बदलाव ल्याएको छ। सन् 1960 को दशकपछि पृथ्वीमा भएको द्रुत औद्योगिक विकास, इन्धनको अत्यधिक प्रयोग, कोइला, खनिज तेल, ग्यास जस्ता वस्तुको बढ्दो दोहन र तिनबाट उत्सर्जित हरितगृह ग्यासका साथै वन जंगलको विनाश भई भूमण्डलीय तापक्रम बढेको अनुमान गरिएको छ। जंगल फडानी र भूक्षयीकरणले पनि वायुमण्डलमा बढी कार्बन डाइअक्साइड पठाउने गर्दछ र यस्ता गतिविधिबाट हरितगृह ग्यास समेत सिर्जना भइरहेको हुन्छ। हुन त जलवायुको प्रभाव हरेक क्षेत्रमा परेको छ। यसमा पनि सन् 2017 र 18मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको एक अध्ययन अनुसार जलवायु परिवर्तनले पर्यटन क्षेत्रको अर्थतन्त्रमा गम्भीर असर पुर्याउने देखाएको छ। नेपाल विश्वको एक हिमालय हिमाल भएको देश हो। त्यसैले त विदेशीहरूले नेपाललाई हिमालयन कन्ट्री भनेर बुझ्दछन्। तर पछिल्लो समयमा नेपालका हिमालहरू सेता हुनुको सट्टा काला पत्थर जस्ता देखिन थालेका छन्। हिमाल नै काला देखिएपछि हिमालको सौन्दर्य बिस्तारै हराउँदै जान्छ कि भन्ने सर्वत्र चिन्ता पनि बढेको छ। यसले नेपालको पर्यटन क्षेत्रमा कालान्तरमा गम्भीर असर पार्ने चुनौती पनि देखिन्छ। त्यसो हो भने हिमाली क्षेत्रमा जलवायु परिवर्तनले के कस्तो असर पारिरहेको छ भनेर हामीले हिमताल तथा हिमनदी विज्ञ डाक्टर अरुण भक्ति श्रेष्ठसँग सोधेका छौं।
के छ भनेदेखि अब तथ्याङ्क र अनुसन्धानले चाहिँ उच्च भागहरूमा चाहिँ यसको प्रभाव त्यो तापक्रम वृद्धिको दर चाहिँ बढी हुने हुनाले उच्च हिमाली भेगमा अलिकति बढी असर परेको अनुभव गरेका छौँ। विशेष गरेर यो हिम नदीहरूको गलन तीव्र रूपमा हुने हामीले पाएका छौँ। तथ्याङ्ककै रूपमा भन्नुपर्दाखेरि हालैको दशकमा विगतको दशकमा भन्दा करिब 65% बढी दरले चाहिँ हिम नदीहरू गलन भइरहेको हामीले पाएका छौँ। भविष्यको कुरा गर्दाखेरि पनि अब हरितगृह ग्यास उत्सर्जनको सिनारियो हेरेर 30 देखि 70% सम्म यो शताब्दीको अन्त्यसम्ममा यो हिम नदीहरू गलन भएर ह्रास हुने वैज्ञानिक प्रक्षेपणहरू पाएका छौँ।
हाम्रो देश कृषि प्रधान देश अनि जल तथा जैविक विविधताले भरिपूर्ण देश। जलवायु परिवर्तनको प्रभाव कृषि, वन, वातावरण, जल तथा जैविक विविधताका क्षेत्रमा देखिने गरी परेको वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका उपसचिव एवं जलवायु विज्ञ डाक्टर प्रकाश सिंह थापाको भनाइ छ।
कृषिको कुरा गर्ने हो भने कृषिमा एकदमै असर परेको, जस्तो कि अब यसै हिउँदमा पनि हामीले अनुभव गर्यौं कि हिउँदे झरी हुन सकेन नेपालको हकमा। बर्खाको कुरा गर्ने हो भने अहिले एकदमै अतिवृष्टि हुने समस्या के छ भने हिमालमा हिउँ पर्न कम भएको छ। अहिले सुरु सुरुमा त पग्लेर ती खोला नालामा एकदमै पानी बढी आउला र हाइड्रो पावर पनि धेरै जेनेरेट हुन सक्छ होइन, तर फ्युचरमा त्यो रेगुलर आउने पानी नै भएन भने हाम्रा ती हाइड्रो पावरहरूमा त पक्कै पनि बिजुली कम उत्पादन हुन्छ। अर्को चाहिँ हेर्ने हो भने खास गरी तल्लो तटीय क्षेत्रमा अब जस्तो माथिल्लो भूभागमा हिमतालहरू फुट्ने जोखिममा छ। ती हिमतालहरू फुटे भने हिमालतिरबाट एकैचोटि ठूलो मात्रामा यो पानीको बेग सहितको लेदो बगेर आउने गर्छ। त्यसले तल्लो क्षेत्रमा रहेका किसानहरूको खेतीपाती नोक्सानी गर्न सक्छ, समुदायलाई हानि नोक्सानी पुर्याउन सक्छ। यो वन, पर्यटन लगायतका क्षेत्रहरू पनि मारमा चाहिँ परिरहेको छ।
नेपालका सेता हिमाल, हरिया डाँडा, पहाड अनि कलकल बग्ने नदीहरूले पर्यटनको आधार निर्माण गरिरहेका हुन्छन्।
पछिल्ला वर्षहरूमा नेपालमा बढ्दै गएका जलवायु परिवर्तनजन्य विपदले गर्दा पर्यटनका आधारहरू खलबलिन थालेका छन्। त्यसो हो भने जलवायु परिवर्तनले पर्यटन क्षेत्रमा देखिने गरी कस्तो प्रभाव परेको छ भनेर हामीले एकजना पर्यटन तथा जलवायुका क्षेत्रमा लामो समयसम्म अध्ययन गरेका डाक्टर अनुकुमारी लामालाई सोधेका छौँ।
नेपालमा पर्यटनहरू किन आउँछ? शरद ऋतुमा चाहिँ टुरिस्टहरू बढी आउन रुचाउँछन् अथवा वसन्त ऋतु भन्दाखेरि कुनै न कुनै हिसाबमा तपाईँले यदि जलवायुलाई जोड्नुभयो भने पर्यटन र यो क्लाइमेट भनौँ कि वेदरसँग चाहिँ अन्तर सम्बन्ध छ कि। अब यहाँ भइदियो के भन्यो भने ग्रीष्म ऋतु ग्रीष्म ऋतु जस्तो नभइदिने, शरद ऋतु शरद ऋतु जस्तो नभइदिने होइन, वसन्त ऋतु वसन्त ऋतु जस्तो नभइदिने भन्दाखेरि कस्तो भन्यो भने मान्छेले शरद ऋतुमा आउँदाखेरि त्यो जुन किसिमको क्लियर स्काईहरू, भिजिबिलिटीका कुराहरूदेखि लिएर एम्बियन्ट टेम्परेचर भन्छ, न धेरै तातो न धेरै चिसो। यही वर्ष विन्टर सिजन होइन, पानी परिरहेको छैन, यति धेरै तुवालो आएर भिजिबिलिटी छैन भन्दाखेरि जुन कारणले नेपालमा पर्यटन भित्रिन खोज्छ, जुन मौसमको कारणले, त्यही मौसममा पनि परिवर्तन आइसकेको छ कि। एउटा चाहिँ त्यो देखिने खाले, अर्को परिवर्तन भनेको प्रकोपहरूको, अतिवृष्टि अनावृष्टि, हिउँ पर्ने बेला हिउँ नपर्दिने, डाइरेक्टली एउटा इम्प्याक्ट भन्दाखेरि जुन पर्वतारोहणको कुरा गर्छ, अब हिमालमा व्यापक रूपमा हिउँ भइदिएन भने त रकमा त हिमाल चढ्न त सकिन्न। एउटा त इमिडिएटली एक्टिभिटीमै असर पार्ने भयो। अर्को भनेको हिमालहरूमा हिम पहिरोहरू गयो रे, कतिजनाको चाहिँ अब एक्सिडेन्ट भएको छ भन्ने कुरा। जलवायु परिवर्तनको असरबाट चाहिँ सामान्यतया एउटा मौसम कस्तो हुनुपर्ने अवस्था पनि अब पर्यटकहरूले यही हो भनेर भन्न नसक्ने अवस्था। व्यवसायीले पनि अब ल है अब हाम्रो दसैँ तिहारमा त घमाइलो हुन्छ, टुरिस्ट अब आउनुपर्छ भनेर उनीहरूले अब प्रचार प्रसार गर्यो भने पनि त्यही बेलामा धेरै हिउँ परिदियो अथवा पानी धेरै परिदियो भने एक किसिमको अनसर्टेन्टी भएर पनि डाइरेक्टली बिजनेसमा पनि यसले असर पारेको छ।
अब जलवायु परिवर्तन न्यूनीकरण एवं अनुकूलनका लागि के गर्नुपर्ने हुन्छ त? पुनः हिमताल तथा हिमनदी विज्ञ डाक्टर अरुण भक्ति श्रेष्ठ।
अब यसमा मुख्यतः तीनवटा पक्ष छ। एउटा त्यसको कारक तत्त्वलाई समाधान गर्ने। यसको कारक भनेको हरित गृह ग्यासको उत्सर्जन नै हो। हरित गृह ग्यासको उत्सर्जनलाई निश्चित सीमाभित्र सीमित गर्ने नै सबभन्दा दिगो समाधान हो। यसलाई प्रभावलाई न्यूनीकरण गर्ने अथवा अनुकूलन गर्ने अर्को, यसलाई चाहिँ एडाप्टेसन भनिन्छ होइन। विभिन्न उपायहरू जुन चाहिँ स्थानीय रूपमा, राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा पनि, किनभनेदेखि यो नदी नालाहरू, नदी जलाधारहरू त यो कमन छ, विभिन्न राष्ट्रहरूले सेयर गरेका छन्, त्यस कारणले चाहिँ त्यो रूपमा पनि यसलाई समाधान गर्न सकिन्छ। साना साना समुदायले गर्न सक्ने उपायहरू टु मच र टु लिटल वाटरलाई एड्रेस गर्ने, अति जल अति कम जल स्थानीय रूपमा स्टोरेज गर्नेदेखि लिएर भनौँ न फ्लड अर्ली वार्निङ सिस्टमहरू स्थानीय रूपमा राख्नेदेखि लिएर अलि बढी ठुला जलस्रोतलाई भण्डारण गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा सूचना प्रविधिहरू साटासाट गर्ने, यी सबै कुराहरू चाहिँ यो एडाप्टेसनभित्र पर्यो।
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खैजडी झम्केर नाच मुजुरा।
सगरमाथा संवाद।
सगरमाथा संवाद।
सगरमाथा संसारको सबैभन्दा अग्लो चुचुरो हो। यसको उचाइ समुद्र सतहबाट 8848.86 मिटर रहेको छ। सन् 2020 डिसेम्बर 8 अगाडि यसको उचाइ समुद्र सतहबाट 8848 मिटर मानिएको थियो। सगरमाथा नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिकामा पर्छ। तिब्बती भाषामा यसको नाम चोमुलुङमा हो। विशेष गरी थुलुङ राई स्थानीयवासीहरू सगरमाथालाई चोमुलुङ भन्दछन्। सगरमाथालाई सन् 1865मा British surveyor colonel Sir George एभरेस्टको नामबाट माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। पछि विक्रम सम्वत 2012 सालमा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राख्नुभयो। सगरमाथा शिखरमा सर्वप्रथम सन् 1953 मे 29 तारिकको बिहान नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पाइला टेकेका थिए। यी साहसी पर्वतारोही शेर्पा र हिलारीले 8848 मिटर अग्लो सगरमाथाको शिखरमा पुगी विश्वलाई मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिएका थिए। यस घटनाले विश्वभर नै ठूलो चर्चा पायो र नेपालले सगरमाथाको देश भनेर संसारभर ख्याति पायो। सोही ऐतिहासिक घटनाको स्मरण गर्दै मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसका रूपमा नेपाल र विदेशमा समेत विभिन्न कार्यक्रमका साथ मनाउने गरिन्छ। यसैगरी प्रथम महिला आरोही जापानकी जुन्को ताबे, प्रथम महिला नेपाली आरोही पासाङ लामु शेर्पा, अक्सिजन बिना आरोहण गर्ने फ्रान्सेली नागरिक राइनहोल्ड मेस्नर, सबैभन्दा कम समयमा सगरमाथा आरोहण गर्ने पेम्बा दोर्जे शेर्पा, बाबु छिरी शेर्पा, कृत्रिम खुट्टाको प्रयोगले आरोहण गर्ने नवाङ शेर्पा र पहिलो दक्षिण एसियाली महिला पत्रकार शैली बस्नेतको कीर्तिमान र अदम्य साहसको विश्व समुदायले सधैँ कदर र सम्मान गर्ने गरेको छ।
विश्वव्यापी रूपमा बढ्दो तापक्रमले हिमालका हिउँ पग्लिँदै गई हिम पहिरो जाने र हिमतालहरू फुट्ने खतराप्रति नेपालले अन्तर्राष्ट्रिय समुदायसँग मिलेर हिमाल बचाउने कार्यमा सहकार्य गर्दै अगाडि बढ्ने क्रममा नेपाल सरकारले आउँदो जेठ 2 गतेदेखि 4 गतेसम्म तदनुसार सन् 2025 मे 16 देखि 18 तारिकसम्म सगरमाथा संवादको आयोजना गर्दैछ। विश्वका कैयौं देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहित विषय विज्ञ र अनुसन्धानकर्ताहरूलाई बोलाएर काठमाडौँमा सगरमाथा संवाद आयोजना गर्ने तयारी भइरहेको सगरमाथा संवाद सचिवालयले जनाएको छ। संवाद कार्यक्रममा छिमेकी राष्ट्रहरू भारत, चीन तथा दक्षिण एसियाली मुलुकका राष्ट्र प्रमुख वा सरकार प्रमुख सहितलाई विशेष अतिथिका रूपमा आमन्त्रण गर्ने तयारी भएको सगरमाथा संवाद सचिवालयले जनाएको छ। नेपाल सरकारले आफ्नो महत्त्वपूर्ण मुद्दाबारे विश्वव्यापी बहसको मञ्चका रूपमा सन् 2019मा सगरमाथा संवादको स्थापना गरेको थियो। सरकारले स्थापना गरेको यो बहुपक्षीय मञ्चले विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय महत्त्वका विषयमा हरेक 2 वर्षमा बहस गराउने भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा आयोजना हुन लागेको सगरमाथा संवादको सचिवालय पनि प्रधानमन्त्री कार्यालयमै राखिएको छ। जलवायु परिवर्तनले पर्वतीय क्षेत्रहरूमा परेको प्रभावबारे संसारभरिका पर्वतीय राष्ट्रहरू, सामुद्रिक राष्ट्रहरू र संसारभरिका सरोकारवाला राष्ट्रहरू बीच एउटै साझा बुझाइ बनाउने र हिमालको मुद्दालाई अन्तर्राष्ट्रिय समुदाय समक्ष मुखरित गराउने यसको उद्देश्य रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। हो, यसरी जलवायु परिवर्तनले हिमालय र हिमाली सभ्यतामा नकारात्मक प्रभाव पार्न थालेपछि नेपाल सरकारले आउँदो जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवादको आयोजना गर्दैछ। सगरमाथा संवादको लागि के कस्तो तयारी भइरहेको छ भन्ने सन्दर्भमा सगरमाथा संवाद प्रचार प्रसार समितिका संयोजक एवं सहसचिव लोकबहादुर पौडेल क्षेत्री।
सगरमाथा संवादको प्राइम मिनिस्टरज्यूबाट माघ 8 मा जुन अनाउन्स भयो त्यस पछाडि हामी यसलाई द्रुत गतिमा यसको तयारीका कामहरू अगाडि बढाएका छौँ। सरकारको मात्रै होइन कि यो हामी सबैसँग जोडिएको विषय भए हुनाले हामी सबैको प्राथमिकताको विषय हो। नेपालमा मात्रै नभइकन विदेशमा पनि यसको अलिकति जानकारी जाओस्, नेपालले के गर्न खोजेको हो, के गर्न लागेको हो भन्ने विषय बाहिर जाओस् भनेर फरेन मिडियालाई पनि हामीले ब्रिफिङ गरिसकेका छौँ। सगरमाथा संवादको पहिलो संस्करणको जुन तयारी छ तलसम्म पुगोस्, लोकल लेभलसम्म पुगोस्, प्रोभिन्सियल लेभलसम्म पुगोस् र सबैको भोइस र से यसमा आओस् भन्नको लागि चाहिँ श्रीमान मुख्य सचिवज्यूको अध्यक्षतामा एउटा बैठक बसेको थियो, भर्चुअल बैठक। त्यसमा सातै प्रदेशबाट सहभागी हुनुहुन्थ्यो। यो मिटिङमा आउने महत्त्वपूर्ण विदेशी जुन डिग्निटारिजहरू, मिनिस्टर्सहरू, एक्सपर्ट्सहरू, साइन्टिस्टहरू, त्यहाँ उच्च प्रतिनिधित्व होस्, माथिल्लो तहबाट इन्भिटेसन्सहरू पठाएका छौँ। त्यो सबैको अपडेट्सहरू लिने, फलोअपहरू गर्ने अनि को को आउन चाहनुहुन्छ नयाँ मान्छेहरू आइडेन्टिफाई पनि गर्ने लगायतको काममा उहाँहरू लाग्नु भएको छ।
सगरमाथा संवादमा 12वटा सेसन सञ्चालन हुने सहसचिव क्षेत्रीले बताउनु भएको छ। साथै उहाँले हालसम्म स्वदेशी विदेशी गरी 300 जना पाहुनालाई आमन्त्रण गरिएको जानकारी दिनुभएको छ।
अनि इन्भिटेसन्सहरू पार्टिसिपेसनको पार्टको कुरा गर्नुपर्दाखेरि हामीले 300 प्लस इन्भिटेसन्सहरू पठाइसकेका छौँ। कति परराष्ट्र मन्त्रालयबाट गएको छ, कतिपय वन मन्त्रालयबाट गएको छ, को कोलाई बोलाएको छ भन्ने विषय त हुन त यो पहिले भनिसकेको पनि कुरा हो। हेड अफ स्टेट गभर्मेन्टदेखि फरेन मिनिस्टर्सहरूदेखि लिएर क्लाइमेट चेन्ज मिनिस्ट्रिजहरू, इन्भाइरोमेन्ट मिनिस्ट्रिजहरू, फरेस्ट मिनिस्ट्रिजहरू, मिनिस्टर्स नै भनौँ र उच्च पदस्थ व्यक्तित्वहरू, साइन्टिस्टहरू, एकाडेमिसियन्सहरू, प्लानर्सहरू, होइन, इभन समिटियर्सहरू लगायत धेरै छ होइन। अनि कन्फर्मेसन्सहरू पनि हामीले प्राप्त गर्न थालिरहेको अवस्था छ।
सगरमाथा संवादको प्रचार प्रसार कसरी भइरहेको छ त? पुनः सहसचिव क्षेत्री।
ट्विटरबाट प्रत्येक दिन जे जे अपडेट्सहरू हुन्छ त्यो हामीले प्रोभाइड गर्दै आइरहेका छौँ र हाम्रो अरू सोसल मिडिया ह्यान्डल्सहरूबाट पनि त्यहाँ जे प्रस्तुत हुन्छ त्यसलाई नै रिले गर्ने खालको काम भइरहेछ। यो संवादकै विषयमा एउटा महत्त्वपूर्ण एउटा इम्प्याक्ट भिडियो बनाउने, त्यो भिडियोले यहाँलाई के जानकारी दिन्छ भने यो सगरमाथा संवाद भनेकै के रहेछ त भन्ने विषय, किनभने यो विषयलाई बुझाउन पनि आवश्यक छ, हामीले पनि बुझ्न आवश्यक छ र अरूलाई पनि बुझाउन आवश्यक छ, सबैले बुझ्न आवश्यक छ। किनभने यो विषय यति धेरै सबैसँग सम्बन्धित विषय भएर आएको छ कि 12वटा सेसन्समा 12वटै छुट्टा छुट्टै भिडियोहरू पनि बनाउने, ताकि त्यो भिडियो 2 मिनट 3 मिनट 4 मिनटको भिडियो हेर्दाखेरि ए यो सेसनमा त यस्तो कुरा हुँदै रहेछ भन्ने थाहा हुने र ए यहाँ त मेरो पनि विषय रहेछ, मेरो पनि स्टेक रहेछ नि यो विषयमा त भन्ने त्यो सबैलाई जानकारी होस्, सबैको ओनरसिप होस्, सबैको सहभागिता पनि होस् भन्ने हिसाबले यो कुरा गर्न थालिएको हो। अनि सरकारी मिडियाबाट सन्देश प्रवाह गर्दै जाने, निजी मिडियाहरूबाट पनि सन्देशहरू प्रवाह गर्दै जाने, अनि युवाहरूसँग सहकार्य गर्ने। यहाँले सुन्नु पनि भयो होला, हिजोको ट्विट पनि हेर्नुभयो होला, वायु बालबालिका तथा युवा समिटको बारेमा हामीले एउटा ट्विट पनि गरेका थियौँ केही कुराहरू राखेर। अनि स्थानीय निकायहरूसँग सहकार्य गर्ने, समुदायसँग सहकार्य गर्ने, अनि संवाद सम्बन्धी डिस्प्लेहरू विभिन्न ठाउँमा गर्दै जाने, प्रचार प्रसार सामग्रीहरू जति सकिन्छ उत्पादन गर्दै जाने, अनि सोसल मिडियाको पनि अधिकतम उपयोग गर्ने, अनि सरकारी वेबसाइटहरू एकाउन्टहरूबाट संवाद सम्बन्धी जानकारीहरू प्रवाह गर्ने, धेरै फलोवर भएका र प्रभावशाली व्यक्तित्वहरूबाट प्रचार प्रसार गर्ने गराउने भन्ने विषय छ। विभिन्न राष्ट्रिय विदेशी सञ्चार माध्यम लगायत जर्नलहरूमा लेख रचनाहरू लेख्ने भन्ने पनि हामीले एउटा एम्बिसियस प्लान पनि राखेका छौँ।
सगरमाथा संवाद पहिलो संस्करण भएको हुनाले यसबाट भविष्यका लागि समेत राम्रो जग बन्ने सगरमाथा संवाद सचिवालयका अर्का सहसचिव नवराज घिमिरेको भनाइरहेको छ।
सगरमाथा संवादले पहिलो पटक गरेको हुनाले कतिपय कुरा सिक्दै जाने र गर्दै जाने परिवेशमा हामी पनि छौँ। यो इभेन्टलाई राम्रोसँग गर्न सकियो भने भविष्यमा यसले चाहिँ एउटा राम्रो जग हाल्नेछ र त्यसले टेकेर आगामी 2 वर्षपछि अब हामीले अर्को 2 वर्षपछि सभ्यताको बारेमा कुरा गरौँला, स्वास्थ्यको बारेमा कुरा गरौँला अथवा सुरक्षाको बारेमा कुरा गरौँला। त्यति बेलालाई यसले एउटा ग्राउन्ड दिन्छ र आजसम्म आइपुग्दाखेरि हामीले हाम्रो क्षमताले भ्याएसम्म एउटा लेभलको मेहनत चाहिँ गरेका छौँ। सगरमाथा संवाद चाहिँ ग्लोबल एजेन्डा भएको हुनाले यसलाई हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण अथवा कल्चरल मेटेरियलिजमको ग्राउन्डबाट हेऱ्यो भने सगरमाथा संवाद र यो भित्रको चाहिँ अहिलेको टपिक क्लाइमेट चेन्ज, माउन्टेन्स र फ्युचर अफ ह्युम्यानिटीलाई धेरै किसिमले व्याख्या गर्न सकिन्छ। तर अहिले चाहिँ हामी टोटली क्लाइमेट चेन्जमा केन्द्रित भइरहेछौँ। विगतमा नेपाल सरकारले विभिन्न फोरमहरूमा एउटा कालखण्डमा इतिहासमा हामीले गरेका प्रयासहरू, हाम्रो तत्कालीन राष्ट्रपतिज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले विगतमा गरेका प्रयासहरूलाई पनि यसलाई चाहिँ क्युमुलेटिभ, पार्टिकुलरली क्लाइमेट चेन्जको एजेन्डामा सगरमाथा संवाद चाहिँ यसो चाहिँ यो पहिलोपटक हामी छलफल गर्दैछौँ यस्तो फोरम बनाएर। तर विगतमा हाम्रो राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूले विभिन्न फोरमहरूमा गरेका कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसनल मेमोरीको रूपमा लिएर जानुपर्छ, ताकि भोलिका मान्छेहरूले फेरि यो इभेन्टलाई त्यसरी लिएर जानुहुन्छ। हामी त्यो लाइनमा जाँदैछौँ। यति भनिरहँदा चाहिँ मेरो अनुरोध चाहिँ के हो भने जलवायु परिवर्तनको असर र यसका प्रभावहरूलाई नेपालीहरूका प्रत्येक नागरिकले बुझ्न सक्ने र उसले त्यो जलवायु परिवर्तनका प्रभावका आधारमा आफ्ना डिसिजनहरू गर्न सक्ने क्षमता अनलेस एन्ड अन्टिल हामीले बनाउँदैनौँ तबसम्म यो ठुला फोरमहरूमा उसमा गरेर हुँदैन। त्यसो हुँदा हामीले इन्डिभिजुअल व्यक्तिले टेम्परेचर बाहिर राइज भयो भने तपाईँले लाउने कपडा कस्तो हुन्छ, बाहिर टेम्परेचर बढ्यो भने तपाईँको चुलोमा खाना पकाउने कुरा कस्तो हुन्छ, तपाईँ जलवायु अनुकूलन र न्यूनीकरणको लागि कस्तो पहल गर्नुहुन्छ भन्ने कुरामा नेपाली समाजलाई अब हामीले यो दिशामा लानुपर्छ भनेर हामीले सगरमाथा संवादबाट एउटा मेसेज ड्र गर्न सक्यौँ भने मलाई लाग्छ यो एउटा कुशै ढङ्ग हुनेछ।
सगरमाथा संवादले आगामी दिनमा नेपालको पर्यटन क्षेत्रमा पार्ने प्रभावका सन्दर्भमा पुनः सहसचिव लोकबहादुर पौडेल क्षेत्री।
क्लाइमेट चेन्जको यो क्षेत्रमा निकै ठुलो प्रभाव छ, यहाँले देख्न सक्नुहुन्छ। हिमालहरू पहिला हिउँले भरिएका हुन्थे, सेता सेताम्मै हिमालय हामीले गीतहरूमा सुनेका छौँ, हामीले कथाहरूमा पढेका छौँ, कति राम्रो हिमाल, हिमालको बारेमा हामीले धेरै नै कथाहरू सुनेका छौँ। तर अहिले हामीले त्यो हिमालहरू हेऱ्यौँ भने हामी सानो हुँदाखेरि र अहिलेको मात्रै कम्पेयर गऱ्यौँ भने पनि हिमालमा जुन क्लाइमेट चेन्जको प्रभाव छ त्यो निकै ठुलो र त्यो हिमालहरू कालो हुँदै गएको अवस्था छ। यसले हिमाल हेर्न आउने, नेपालको दृश्यावलोकन गर्न आउने, फोटो पत्रकारिताका लागि आउने, फोटो खिच्न आउने, अमाच्योर सबै खालको विदेशी पत्रकारहरूदेखि लिएर विदेशी पर्यटकहरू, उहाँहरूलाई चाहिँ अब नेपालले यो कार्यक्रम गर्दैछ भनेपछि उहाँहरूले डेफिनेटली क्लाइमेट चेन्जको प्रभावको बारेमा र यसको रिभर्स गर्ने कसरी हुन्छ, प्रभावहरू न्यूनीकरण गर्दै जाने विषयमा चाहिँ यसले एउटा माहौल सिर्जना गर्छ। अब त्यो माहौलसँगै पर्यटकहरू पनि आउने, झन् बढ्दै जाने हामीले अपेक्षा गर्न सक्छौँ। आउने गेस्ट्सहरूलाई चाहिँ घुमाउने प्लानहरू पनि छन्, उहाँहरूलाई नजिकै अथवा मिल्छ भने अलिक टाढासम्म पनि त्यति बेलाको वेदरको स्वीकार्यता हेरेर त्यति बेला के हुनसक्छ हामीले प्लान गर्छौँ।
संवाद घोषणा समारोहमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा संवाद कार्यक्रमलाई विश्वव्यापी बनाइने र यसबाट जलवायु परिवर्तनको न्यायका क्षेत्रमा समझदारी र सहयोगलाई बढावा दिइने बताउनु भएको थियो। उहाँका अनुसार यस्तो संवाद साझा हित र मानव जातिको सामूहिक कल्याणका लागि हो।
उहाँकै भनाइ अनुसार यो भावनालाई हामीले मात्र नभएर विश्वमा हामी जस्तै जलवायु परिवर्तनको चपेटामा परेर न्यायको याचना गरिरहेका देशकै घर आँगनसम्म पुर्याउन सक्नुपर्छ। यसबाट एकातर्फ सगरमाथाको फेदीबाट हामीले सबैको न्यायको आवाज बुलन्द पार्न सघाउनेछौँ भने अर्कातर्फ यो संवादको मूल विषय जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यमा समेत केन्द्रित हुने भएकाले यसले विश्वभरि गतिलो सन्देश दिने अपेक्षा गरिएको छ।
नेपाललाई चिनाउने विश्वको सबैभन्दा अग्लो शिखरका नाममा गरिने यो संवाद अर्थपूर्ण छ। यसले एकातर्फ नेपालले दिएको यो नामकै अर्थ छ भने अर्कोतर्फ विषयको अन्तर्वस्तुसँग पनि जोडिएर आएको छ, किनभने जलवायु परिवर्तनको पहिलो असर र शिकार हुने भनेको हिमाल र पहाड नै हुन्। हिमालले जसरी संसारको पारिस्थितिकीय प्रणालीमा योगदान दिइरहेको छ, त्यसको मात्रामा कमी आउन साथ पृथ्वीको मात्र नभएर ब्रह्माण्डकै चक्रीय प्रणालीमा नै धावा बोल्न सक्छ। सरसर्ती हेर्दा हिमालसँग मानिसको साइनो त्यहीँबाट उत्पत्ति भई बग्ने नदीहरूसँग समेत जोडिएको हुन्छ। हिमालसँग मानिस र समग्र चराचर जगतको आश्रय र निर्भरता अलौकिक छ। पानी बिनाको जिन्दगानी कल्पना गर्न नसकिए जस्तै हिमाल बिनाका नदीनाला पनि कल्पना गर्न सकिँदैन। त्यसैले सगरमाथा संवादले जलवायु परिवर्तनको प्रभाव र असरका बारेमा बहस चलाइरहँदा यहाँनिर धेरै दोहोरिने शब्दावली नै हिउँ र हिमाल नै हुनेछन्। यो कार्यक्रमको नामले हिमाल पग्लिरहेको अवस्थाको जानकारी राम्रोसँग दिने भएकोले कार्यक्रमको नाम नै सन्देशमूलक छ। पछिल्लो समयमा हरेक देशका सम्भावना र भविष्यमाथि नै जलवायु परिवर्तनले धावा बोलिरहेकोले समाधानका लागि सबै पक्ष लाग्नुपर्नेमा विज्ञहरूले जोड दिँदै आएका छन्।
जसलाई तिर्खा लाउँछ उही खोला धाउँछ भने जस्तै अत्यधिक कार्बन उत्सर्जन गर्ने विश्वका धनी राष्ट्रको दायित्वलाई सम्झाउन, झस्काउन र दायित्वबोध गराउन हामी जस्ता पीडित राष्ट्र नै लाग्नुपर्छ। यसमा सगरमाथा संवाद जस्ता कार्यक्रम बलिया विधि बन्न सक्छन्, किनकि सगरमाथा लगायतका हिम श्रृङ्खलाहरू पर्यटनका प्रमुख आधार हुन्।
शिर मेरो तराई फाट काख,
सगरमाथा शिर मेरो तराई फाट काख,
हिमाल झैँ उच्च छाती, हिमाल झैँ उच्च छाती, पहाड मेरो काँधा।
पहाड मेरो काँध। सगरमाथा शिर मेरो
लौ त आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै। आउँदो मंगलबारसम्मका लागि प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्यका साथै सञ्चालन सहकर्मी विमला राई र यो उद्धव सिंह चौहागडीलाई पनि आज्ञा दिनुहोस्। हुन्छ त, नमस्कार।
लाली गुराँस सयपत्री फुलै फुलको माला,
हो लाली गुराँस सयपत्री फुलै फुलको माला,
छैनन् कोही पराई सबै आफ्नै मात्र।
छैनन् कोही पराई सबै आफ्नै मात्र।
सुन सरी अन्न फल्छ प्रकृतिको धनी,
गौतम बुद्ध सीता माताको यो हो जन्मभूमि,
गौतम बुद्ध सीता माताको यो हो जन्मभूमि।
वीरहरूको गाथा हाम्रो वीरताको कहानी।
संसारले चिन्दछ है, संसारले चिन्दछ है, वीर नेपाली थरी जात जाति एउटै फुलका माले,
ओ थरी थरी जात जाति एउटै फुलका माले,
मिलिजुली बसेकै छौँ बच्छ एउटै ताले।
मिलिजुली बसेकै छौँ बच्छ एउटै ताले।
अनेकतामा एकता हाम्रो अमूल्य विशेषता,
पशुपतिनाथको यो देश विश्वभरिको सम्पदा।
पशुपतिनाथको यो देश विश्वभरिको सम्पदा।
भिन्न भिन्न वेशभूषा फरक फरक ताल,
स्वर्ग भन्दा सुन्दर छ है, स्वर्ग भन्दा सुन्दर छ है मेरो देश नेपाल।
जय जय नेपाल।
सगरमाथा शिर मेरो सगरमाथा शिर मेरो तराई फाट काख, हिमाल झैँ उच्च छाती, हिमाल झैँ उच्च छाती, पहाड मेरो काँध, पहाड मेरो काँध। सगरमाथा शिर मेरो